भ्रष्टाचार विरुद्ध भएको जेन्जीहरूको भीषण आन्दोलनले 2 दिनमै नेपालमा शक्तिशाली बनेको सरकार ढालिदिएको छ। मोरक्कोदेखि माडागास्कर र प्याराग्वेदेखि पेरुसम्म सरकारप्रतिको निराशा प्रकट गर्दै र परिवर्तनको माग गर्दै अहिले जेन्जी आन्दोलन विश्वभरि फैलिरहेको छ। यो पुस्ताले देखेको सम्भवतः यो नै ठूलो आन्दोलन थियो। तर धेरै जेन्जी पुस्तालाई थाहा नहुन सक्छ कि केपी ओली, शेरबहादुर, प्रचण्डहरूको पालामा पनि यस्तै ठूलो आन्दोलन भएको थियो, जुन 19 दिनसम्म चलेको थियो र यस आन्दोलनमा करिब 20 जना मानिसहरूको मृत्यु भएको थियो। यस आन्दोलनले नेपालको 237 वर्ष पुरानो राजतन्त्र ढालेर देशमा लोकतान्त्रिक गणतन्त्रको जग बसालेको थियो। आउनुहोस् हेरौँ आन्दोलनको 19 दिनमा के के भएको थियो। नेपालको दोस्रो जनआन्दोलन 2062 चैत्र 24 गते सुरु भएको थियो। यस आन्दोलनलाई 19 दिने आन्दोलन भनेर पनि चिनिन्छ। यसै आन्दोलनको बलले नै नेपालमा गणतन्त्र स्थापना भएको थियो। त्यो बेला राजा थिए ज्ञानेन्द्र शाह। 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले अचानक दलहरूमाथि प्रतिबन्ध लगाए र सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। उनका बुवा राजा महेन्द्रले पनि 2017 सालमा दलहरूमाथि प्रतिबन्ध लगाएका थिए। उनले पनि आफ्नै बुवाको कदमको अनुसरण त गरे, तर सुझबुझ वा पर्याप्त तयारी गर्न सकेनन्, जसले गर्दा राजनैतिक दलहरू रुष्ट भए। तर राजनैतिक दलहरूका क्रियाकलापबाट दिक्क भएका र माओवादीको हत्या र हिंसाबाट आजित भएका जनताहरू भने एक किसिमले खुसी भएका थिए। सायद राजाको वरपर बसेर सल्लाह दिनेहरूले सही सल्लाह दिन सकेन। त्यतिखेर प्रचण्डको नेतृत्वमा देशमा गृहयुद्ध चलिरहेको थियो। राजाका कदमका कारण राजनैतिक दलहरू माओवादी दलको निकट हुन पुगे। विभिन्न राजनैतिक दलहरूको गठबन्धनले राजाको कदम विरुद्ध आन्दोलन गरिरह्यो, तर लामो समयसम्म पनि यसले कुनै परिवर्तन ल्याउन सकेन। यसै क्रममा सशस्त्र युद्ध गरिरहेको नेकपा माओवादी र आन्दोलनरत 7 राजनैतिक पार्टीहरूबीच 2062 फागुनमा भारतको मध्यस्थतामा नयाँ दिल्लीमा वार्ता भई 12 बुँदे सहमति भयो। त्यसपछि अन्य राजनैतिक दलसँगै माओवादीले पनि हतियार बिसाई जनआन्दोलनमा सहभागी भयो। सबै मिलेर आन्दोलन भयो। सुरक्षाकर्मीको व्यापक दमनका बावजुद मानव सागर सडकमा उत्रियो। दलहरूलाई प्रतिबन्ध लगाइएको 14 महिनापछि यी सबै दलहरूले मिलेर संयुक्त आन्दोलन सुरु गरे, जसलाई दोस्रो जनआन्दोलनका नामले चिनिन्छ। 2062 चैत्र 23 गतेको रातिदेखि देशका प्रमुख सहरहरूमा सरकारले कर्फ्यूको घोषणा गर्यो। जनतामा एक प्रकारको त्रास जन्मिसकेको थियो। चैत्र 24 गतेको बिहानदेखि सरकारको धरपकड कार्यक्रम सुरु भयो, तर जनताहरूको सहभागिता भने बढी नै रहेको थियो। यही पहिलो दिन नै सिरामा निस्केको जुलुसमा गोली प्रहार हुँदा दर्शनलाल यादवको मृत्यु भयो। पहिलो दिन नै एक व्यक्तिको मृत्युको समाचार आदि झैँ फैलियो। देशभर आन्दोलनले उग्र रूप लिन थाल्यो। 26 गते ठाउँ ठाउँमा गोली प्रहार भयो। यसै दिन पोखरामा दूरसञ्चारको सुरक्षाको लागि बसेको सैनिकले गोली चलाउँदा पोखराका भीमसेन दाहालको मृत्यु भयो। 27 गते चितवनबाट एउटा समाचार आयो। 26 गते गोली लागेर घाइते बनेकी तुलसा छेत्रीको पनि निधन भयो। यसै दिन बनेपामा पनि गोली लागेर शिवहरि कुँवरको मृत्यु भयो। 28 गते आन्दोलनमा शहीदप्रति श्रद्धाञ्जलीको कार्यक्रम शहीद मञ्चमा राखियो। यसै दिन गोङ्गबु, चाबहिल एवं कलङ्कीमा प्रहरीको गोली लागेर धेरैजना घाइते भए। चैत्र 30 गते नवलपरासीमा विष्णु पाण्डेको पनि गोली लागेर मृत्यु भयो। 31 गते देशैभरका चिकित्सकहरूले आन्दोलनप्रति एकबद्धता जनाएर हातमा कालो पट्टी बाँधेर काममा लागे। 1 गते देशमा चर्केको आन्दोलन तथा प्रहरीको अत्याधिक दमनले गर्दा संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नाबाट राजालाई विपक्षी दलहरूसँग वार्ता गर्न अनुरोध गरे। 2 गते देशैभरका शिक्षक सङ्गठन प्याप्सन, एनप्याप्सन लगायत अभिभावक सङ्घले आन्दोलनमा साथ दिएको घोषणा गरे। चैत्र 3 गते मन्त्रालय तथा अन्य कर्मचारी सङ्गठनहरूले पनि आन्दोलनको समर्थनमा संयुक्त वक्तव्य निकाले। 4 गते आन्दोलन झन उग्र भयो भने राजाबाट पनि वार्ताको सुरुवात भयो। यसै दिन निजगढमा गोली लागि हिरालाल गौतमको 5 गते बैङ्कहरूले पनि बैङ्क बन्द गरे भने यसै दिन नेपालगञ्जमा सेतु विकको गोली लागेर मृत्यु भयो। 6 गते काठमाडौँमा 18 घण्टासम्म कर्फ्यू लागेको थियो। यसै दिन झापामा भएको आन्दोलनमा गोली लागेर राजन गिरी तथा सुरज विश्वकर्माको निधन भयो। 7 गते सरकार अझ कठोर बन्यो। यसै दिन काठमाडौँमा बासु घिमिरे, दीपक विक तथा सगुन ताम्राकारको निधन भयो। साथै गुलेरियामा यमलाल लामिछानेको पनि मृत्यु भयो। यसरी एकै दिन 4 जना शहीद भए। 8 गते राजाबाट कार्यकारिणी अधिकार जनतालाई फिर्ता गर्ने घोषणा गरे। तर 9 गते राजाको यस घोषणाको विरोधमा जनता फेरि सडकमा निस्के। 10 गते संविधानविदहरूले राजालाई संसद पुनर्स्थापना गर्न सकिने सुझाव दिए।
वैशाख 11 गते जनआन्दोलनको उत्कर्षको दिन थियो। 19 दिने आम हडतालले निर्णायक मोड लिएको र एक नयाँ राजनैतिक निष्कर्ष दिएको दिन थियो। 19 दिने आम हडताल कुनै चान्चुने हडताल थिएन। देशको इतिहासकै सर्वाधिक ठूलो जनविद्रोह थियो। त्यस जनविद्रोहका सामु टिक्न नसकेर निरुपाय भएका निरङ्कुश राजा ज्ञानेन्द्र शाह आन्दोलनरत सात दललाई सत्ता हस्तान्तरण गर्न बाध्य भएका थिए र यो कुनै सामान्य सत्ता हस्तान्तरण पनि थिएन। तत्कालीन संसदीय सात दल र सशस्त्र विद्रोहरत माओवादीबीच त्यसअघि नै भएको 12 बुँदे सम्झौता राज्य प्रक्रियामा कार्यान्वयन हुने प्रारम्भ बिन्दु थियो। यसको गन्तव्य गणतन्त्र भन्ने प्रष्ट र निश्चित थियो। अर्थात् इतिहासमा पहिलो पटक नेपालको राजतन्त्र बाध्य, निरुपाय र लाचार भएर आफ्नो हारको पत्रमा आफै हस्ताक्षर गर्दै थियो। राजशक्ति र जनशक्ति बीचको दशकौं लामो सङ्घर्षमा पराजित हुन राजतन्त्रले स्वीकार गरेको थियो। परम्परागत राजकीय सत्ता र नागरिकमा निहित सार्वभौम सत्ता बीचको सङ्घर्षमा सार्वभौम सत्ताले जितेको थियो। राजकीय सत्ता र सार्वभौम सत्ता बीच कायम रहँदै आएको दूरी समाप्त भएको थियो। लोकतान्त्रिक आन्दोलनको इतिहासमा यो आफैमा एक उल्लेखनीय उपलब्धि थियो। जनआन्दोलन 62-63 सम्पन्न भएको आज 20 वर्ष लागेको छ। यी 20 वर्षमा यसका अपेक्षाहरू पुरा भए कि भएनन् त्यसको समीक्षा र मूल्याङ्कन गर्न जरुरी छ। जनआन्दोलन 62-63लाई हामी दोस्रो जनआन्दोलन पनि भन्ने गर्छौँ। विश्लेषक सीके लालले यसलाई लालीगुराँस क्रान्ति भन्ने गर्दछन् भने पूर्व प्रधानमन्त्री झलनाथ खनालले अप्रिल क्रान्तिको संज्ञा दिएका छन्। कतिपयले यसलाई रिङ रोड रेभोल्युसन पनि भन्ने गर्दछन्, किनभने काठमाडौँको चक्रपथमा निस्किएका मानिसले यो आन्दोलन झन भीषण बनाएको थियो। जनताहरू वैशाख 12 गते सडकमा निस्किएर खुसियाली मनाउन थाले। यसरी आन्दोलनको समाप्तिपछि देशले छिट्टै निकास पाउने आशा जनतामा उब्जिएको थियो। राज्यको कर्फ्यू र निषेधाज्ञाका बावजुद 19 दिनसम्म निरन्तर दैनिक 50 लाखभन्दा बढी मानिस देशभरका सडकमा निस्किएको क्रान्ति संसारमै विरलै पाइन्छ। आन्दोलनको रूप, प्रक्रिया र जनसहभागिताको दृष्टिकोणले यो एक उत्कृष्ट क्रान्ति थियो। यो क्रान्तिले 240 वर्ष लामो शाहवंशीय राजतन्त्र मात्रै होइन, करिब 5000 वर्ष लामो देशको राजतन्त्रात्मक परम्परालाई पहिलोपटक समाप्त गर्दै थियो। यो कुरा नेपाली लोकतान्त्रिक आन्दोलनको एक अधुरो कार्यभार थियो। विक्रम सम्वत 1990को दशकमा सुरु भएको 2007 र 2046 सालले समेत छिमोल्न र छिचोल्न नसकेको मुद्दालाई यो क्रान्तिले पुरा गर्दै थियो। यही क्रान्तिले करिब एक दशक लामो माओवादी सशस्त्र विद्रोहलाई शान्ति प्रक्रिया र लोकतान्त्रिक मूलधारमा ल्याउने वातावरण बनाएको थियो। माओवादी युद्ध मूलत चिनिया मोडलको कम्युनिस्ट क्रान्ति र नयाँ जनवादी गणतन्त्रको अवधारणाबाट प्रेरित सशस्त्र विद्रोह थियो। एकातिर व्यवहारमा माओवादी आन्दोलन निकै बलियो भएको थियो, अर्कोतिर उनीहरूको नयाँ जनवादी गणतन्त्रको लक्ष्य पूरा हुन सक्ने कुनै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुकूलता विद्यमान थिएन। तसर्थ माओवादी आन्दोलनको बैठानका लागि कुनै न कुनै प्रकारको मध्यबिन्दु आवश्यक थियो। यो क्रान्तिले माओवादीलाई यस्तो अवसर दिएको थियो। उनीहरूले नयाँ जनवादी क्रान्तिको लक्ष्य परित्याग गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा अवलम्बन गर्ने सुनौलो अवसर पाएका थिए। दुर्भाग्य भनौँ वा विडम्बना, क्रान्तिको करिब 2 दशकपछि आज हामी फेरि यो भन्न बाध्य छौँ कि हाम्रा सर्वोत्तम क्रान्तिसँगका अपेक्षा पूरा हुन सकेनन्। देश आज पनि धेरै कोण र आयामबाट सङ्कटग्रस्त छ। अनेक विकृति, व्यथिति, विसङ्गति र विभेद फेरि पुनर्जागृत भएका छन्। देशले आर्थिक विकास गर्नुको साटो आर्थिक सङ्कट चुलिँदो छ।